साथीहरू, यहाँ चाहिँ तीनवटा प्रश्न दिएको छ। रानी पोखरीको निर्माण कसले गरेका हुन्? रिद्धि सिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा को हुन् भनेर प्रश्न सोधेको छ तीनवटा। अब यो तीनवटाको उत्तर चाहिँ एउटै हो, के हो त भन्दाखेरि प्रताप मल्ल हो, प्रताप मल्ल हो, प्रताप मल्ल हो। यसको एन्सर, सबैको एन्सर है। अब प्रताप मल्लले अरू के के गरे, प्रताप मल्लको बारेमा अरू के के छ भनेर हामीले थोरै यो टेक्निकबाट चाहिँ हामीले सिक्नेछौँ आजको भिडियोमा। अब हामीले प्रताप मल्लबाट हामीले प्रताप भनेर लेख्छौँ यसरी, प्रताप, प्रताप, प्रताप भन्ने के छ, नामबाट चाहिँ हामीले नेमोनिक्स बनाउँदैछौँ प्रताप। अब यो प्रबाट के हुन्छ त भन्दाखेरि यो प्रताप मल्ल चाहिँ के थिए, प्रेमिला राजा थिए। प्रेमिला राजा भनेपछि उनले चाहिँ आफ्नो रानीलाई एकदमै धेरै माया गर्थे। रानीलाई एकदमै धेरै माया गरिसकेपछि उनले के गराए त भन्दाखेरि प्रेमिला राजा थिए, प्रेमिला राजा थिए। त्यसैले उनले के गराए, आफ्नो रानीको लागि रानी पोखरीको निर्माण गरे। रानी पोखरीको के गरे त भन्दा निर्माण गरे, रानी पोखरीको निर्माण गरे। त्यसै गरी उनले अब ताबाट छ, ताबाट भनेको के हो त भन्दा तान्त्रिक विद्याद्वारा उनले चाहिँ के गर्थे त भन्दा तान्त्रिक विद्याद्वारा चाहिँ उनले काल भैरवलाई हँसाएका थिए। काल भैरवलाई हँसाउने, काल भैरवलाई हँसाउने राजा थिए उनी, हँसाउने राजा। तान्त्रिक विद्याद्वारा काल भैरवलाई हँसाउने राजा पनि को हुन् त भन्दा प्रताप मल्ल हुन्। तान्त्रिक विद्याद्वारा काल भैरवलाई हँसाउने राजा पनि को हुन् त साथीहरू, प्रताप मल्ल हुन्। यो प्रतापको ताबाट चाहिँ हामीले तान्त्रिक विद्याद्वारा काल भैरवलाई हँसाउनेवाला नेमोनिक्स बनायौँ। त्यसै गरी यो पबाट हेर्ने भने पबाट भनेको यिनी चाहिँ 15 भाषाका ज्ञाता थिए, 15 भाषाका ज्ञाता थिए, 15 भाषाका ज्ञाता थिए। अर्को प भनेको यो पबाट चाहिँ अर्को हामीले के बनाउन सक्छौँ त भन्दा उनले चाहिँ आफ्नो पितालाई, आफ्नो बाबुलाई चाहिँ, आफ्नो बुवालाई चाहिँ के गरेका थिए त भन्दाखेरि थुनामा राखेर चाहिँ उनले के गरेका थिए, आफू राजा, थुनामा राखेर आफू राजा भएका थिए। आफू राखेर आफू के भएका, आफू राजा भएका, आफू राजा हुने, राजा हुने राजा भएका, आफू चाहिँ राजा भएका, आफू राजा भएका। यो अब यो प्रतापबाट पबाट के भन्यो त प्रेमिला राजा। प्रेमिला राजा भइसकेपछि उनले आफ्नो छोरो चक्रपालेन्द्र मरेको शोकमा चाहिँ रानी एकदमै दुखी भइन्। रानी एकदमै दुखी भइसकेपछि उनलाई फकाउनको लागि उनले चाहिँ रानी पोखरीको निर्माण गराएका थिए। त्यसै गरी हामीले ताबाट भन्यौँ तान्त्रिक विद्याद्वारा उनले चाहिँ काल भैरवले हँसाएका थिए। काल भैरवले हँसाउने राजा पनि को हुन् त भन्दा प्रताप मल्ल हुन्। त्यसै गरी यो पबाट चाहिँ हामीले भन्यौँ 15 भाषाका ज्ञाता भनेर भन्यौँ। अर्को भनेको के भन्यौँ त भन्दाखेरि पितालाई थुनामा राखेर आफू राजा भएका। अब यो अब अरू हेर्दाखेरि यो प्रताप मल्लको बारेमा यो 15 भाषाको ज्ञाता भनिसकेपछि उनलाई के थियो त भन्दा उनले आफूले आफूलाई के लेख्थे भन्दा कवीन्द्र भनेर लेख्थे। कवीन्द्र आफ्नो नामको अगाडि के लेख्थे त भन्दा कवीन्द्र लेख्थे। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन् त भन्दा त्यो पनि के हो त प्रताप मल्ल। यसरी चाहिँ 15 भाषाको ज्ञाता भएको हुनाले उनले लेख्थे भनेर सम्झिन सकिन्छ हैन। त्यसै गरी अर्को भनेको उनले चाहिँ के गरेका थिए, रानी पोखरी बनाएका थिए। रानी पोखरी कस्तो थियो त साथीहरू, रानी पोखरी भनेको चार कुने थियो हैन, चार कुने थियो। चार कुने यो उसको पोखरीको बिचमा चाहिँ एउटा मन्दिर थियो। त्यो मन्दिरलाई के भनिन्छ त साथीहरू, जलेश्वर महादेवको मन्दिर भनिन्छ हैन। त्यो जलेश्वर महादेवको मन्दिर पनि उनले के गराएका थिए, यो बिचमा चाहिँ बनाएका थिए। मैले यहाँ फोटो पनि राखिदिएको छु। यहाँ के छ त भन्दा यो रानी पोखरीमा चाहिँ के छ भन्दाखेरि तालको बिचमा एउटा के छ यो चाहिँ मन्दिर छ। त्यो मन्दिरको छाना कस्तो छ त साथीहरू, सेतो छ। हो, त्यो छाना सेतो भइसकेपछि उनले चाहिँ के गरे त भन्दाखेरि यहाँबाट हामीले के सम्झिन सक्यौँ, सेतो मच्छिन्द्रनाथको यात्रा अथवा जात्रा, सेतो मच्छिन्द्रनाथको जात्रा पनि उनले सुरु गरेका थिए। सेतो मच्छिन्द्रनाथको जात्रा सुरु गर्ने राजा को हुन् त भन्दाखेरि प्रताप मल्ल। त्यसै गरी अर्को भनेको यो चारकुने पोखरीबाट उनले चार कुने सिक्का, चार कुने चाहिँ पैसा, चार कुने के त भन्दा चार कुने पैसा चाहिँ उनले के गरेका थिए, उनको पैसा चाहिँ निकालेका थिए। चार कुने पोखरी कस्तो थियो, रानी पोखरी कस्तो थियो, चार कुने थियो। चार कुने पोखरीबाट हामीले के सम्झिन सक्यौँ, उनले चाहिँ चार कुना भएको पैसा, चार कुने पैसा चाहिँ सिक्का चाहिँ उनले के गरेका थिए त भन्दाखेरि निकालेका थिए। त्यसै गरी अर्को भनेको उनले चाहिँ के गरेका थिए, बुढा नीलकण्ठबाट चाहिँ उनले के गरेका थिए त भन्दाखेरि हनुमान ढोकासम्म के गराएका थिए, पानीको कुलो बनाएका थिए। पानीको कुलो बनाएका थिए, कुलो बनाएका थिए। हो, यो पानीको बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानीको कुलो बनाउने राजा पनि को हुन् त साथीहरू? प्रताप मल्ल हुन्। अब यो यसमा चाहिँ के छ, के भन्ने चलन छ भन्दाखेरि बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म उनले पानी ल्याउँदाखेरि चाहिँ एक दिन राति सपनामा उनी सुत्दै गर्दा बुढा नीलकण्ठ भगवान्ले चाहिँ के गर्नुभएछ भन्दाखेरि सपनामा मलाई नसुधिकन तैँले पानी लगिस् भनेर अब चाहिँ तेरो सन्तान चाहिँ अब यहाँ म चाहिँ अथवा मेरो वरपर चाहिँ आएमा तेरो सन्तान सबै नाश गरिदिनेछु भनेर भनेका थिए अरे बुढा नीलकण्ठ भगवान्ले। त्यसपछि उनले चाहिँ है भनेर उनी जागे। अनि जागिसकेपछि त्यति बेलादेखि चाहिँ के भयो त भन्दाखेरि राज परिवारका सदस्यलाई चाहिँ बुढा नीलकण्ठमा चाहिँ यो दर्शन गर्न अथवा दर्शन गर्न चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ प्रतिबन्ध लगाइयो है। त्यसै गरी अर्को भनेको प्रताप मल्लले के गरे त भन्दाखेरि अब यो बुढा नीलकण्ठमा त दर्शन गर्न जान भएन अब हैन। त्यो भइसकेपछि उनले के गराए त भन्दाखेरि एउटा यो काल भैरव हैन, काल भैरव, अनि त्यसपछि गएर पशुपतिको कोटिलिङ्ग, पशुपतिको के त भन्दा कोटिलिङ्ग, अनि त्यसपछि गएर अर्को भनेको के त भन्दाखेरि दक्षिणकाली मन्दिर, दक्षिणकाली मन्दिर चाहिँ उनले के गरे त भन्दाखेरि दक्षिणकाली मन्दिर चाहिँ उनले निर्माण गरे भनेर सम्झिँदा हुन्छ। बुढा नीलकण्ठमा जान नपाइसकेपछि एउटा भगवान त चाहियो नि त दर्शन गर्नलाई। त्यसपछि उनले काल भैरव, पशुपतिको कोटिलिङ्ग, दक्षिणकाली मन्दिर चाहिँ बनाए भनेर चाहिँ यसरी सम्झिन सकिन्छ साथीहरू। त्यसपछि अब यहाँ हेर्ने भने के छ त भन्दा यिनी अब यो प्रताप मल्ल चाहिँ के थिए त भन्दा प्रेमिला राजा थिए। उनलाई चाहिँ एकदमै यो रमाइलोतिर उसलाई चाहिँ रमाइलो गर्न मन लाग्थ्यो हैन। रमाइलो गर्न मन लागिसकेपछि उनलाई चाहिँ जात्रा भनेपछि उनले यो काठमाडौँमा गाई जात्रा सुरु गरे। गाई जात्रा चाहिँ के गरे त भन्दाखेरि सुरु गरे अथवा गाई जात्राको प्रचलन गरे हैन। काठमाडौँमा गरे। अब यो काठमाडौँमा चाहिँ कसले गर्यो त भन्दाखेरि प्रताप मल्लले गरे। तर साथीहरू यहाँ नझुक्किनु होला, यो गाई जात्राको सुरुवात भने कसले गरेका थिए त भन्दाखेरि जगत प्रकाश मल्लले गरेका थिए। काठमाडौँमा कसले गर्यो त भन्दाखेरि प्रताप मल्लले गरे भने यो गाई जात्राको सुरुवात कसले गरेका थिए त भन्दाखेरि जगत प्रकाश मल्लले गरेका थिए। त्यसै गरी उनी चाहिँ के थिए त भन्दा प्रेमिला राजा थिए। प्रेमिला राजा भइसकेपछि उनी त के छ रमाइलो गर्न खोज्थे हैन। रमाइलो गर्न खोज्दाखेरि उनले चाहिँ के हो त भन्दाखेरि नाचगान हेर्दाखेरि उनले चाहिँ हरिसिद्धिको नाच, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा पनि को हुन् त भन्दाखेरि हेर्दा हेर्दै मर्ने राजा पनि को हुन् त साथीहरू? मर्ने राजा पनि को हुन्? प्रताप मल्ल हुन्, प्रताप मल्ल हुन् साथीहरू। यसरी चाहिँ तपाईहरुले के भयो त भन्दाखेरि लिङ्क गरेर नेमोनिक्स बनाएर पढ्दाखेरि चाहिँ पढाइलाई एकदमै इफेक्टिभ हुन्छ। तपाईहरुले यसरी पढेको चाहिँ कहिले बिर्सिन पनि बिर्सिनुहुन्न हैन। यहाँ अब सर एकचोटि मैले भनिदिन्छु, यो प्रताप मल्ल, प्रतापबाट हामीले के बनायौँ भन्दा प्रेमिला राजा, प्रेमिला राजा भइसकेपछि उनले रानी पोखरी बनाए आफ्नो रानीको लागि हैन। रानीको लागि आफ्नो छोरा चक्रपालेन्द्रको शोकमा चाहिँ रानी मृत्युको शोकमा चाहिँ रानी एकदमै दुखी भइन्। रानी दुखी भइसकेपछि उनले के बनाए त भन्दा रानी पोखरी निर्माण गराए। रानी पोखरीको बिचमा के छ? रानी पोखरी कस्तो छ त साथीहरू? चारकुने छ। चारकुने भइसकेपछि उनले के भयो त भन्दा चारकुने सिक्का प्रचलनमा ल्याए। अनि त्यसपछि यो रानी पोखरीको बिचमा के छ साथीहरू? रानी पोखरीको बिचमा भनेको सेतो यहाँ एउटा जलेश्वर महादेवको मन्दिर छ। यो जलेश्वर महादेवको छानो कस्तो छ साथीहरू? सेतो छ। सेतो भइसकेपछि उनले के गरे त भन्दा सेतो मच्छिन्द्रनाथको जात्रा पनि उनले सुरु गरे हैन। त्यसै गरी अर्को भनेको यो प्रेमिला राजा थिए। प्रेमिला राजा भइसकेपछि उनले के गरे त भन्दा गाई जात्रा सुरु गरे। हरिसिद्धिको नाच हेरेर प्रेमिला राजा त के हुन्छ रमाइलो गर्न खोज्छन्। रमाइलो गरिसकेपछि उनले रमाइलो नाच हेर्दा हेर्दै भनेको हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको तान्त्रिक विद्या, ताबाट तान्त्रिक विद्या, तान्त्रिक विद्याद्वारा चाहिँ के गर्छ भन्दाखेरि काल भैरवलाई हँसाउने राजा पनि को हुन् त साथीहरू? प्रताप मल्ल हुन्। त्यसै गरी अर्को भनेको यो पबाट 15 भाषाका ज्ञाता। अनि अर्को भनेको के त भन्दा पितालाई थुनामा राखेर आफू राजा हुने चाहिँ आफू राजा भएका राजा पनि को हुन् त साथीहरू? प्रताप मल्ल हुन्। त्यसै गरी अब यो 15 भाषाको ज्ञाता भइसकेपछि उनले आफूले आफूले के लेख्थे त भन्दा कवीन्द्र लेख्थे, आफ्नो नामको अगाडि कवीन्द्र लेख्थे। त्यसै गरी उनले अर्को गरेको काम भनेको के हो त भन्दा बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म चाहिँ के गरे? पानीको कुलो बनाए। बुढा नीलकण्ठ भगवानले उनको सपनामा आएर तेरो अब यहाँ मेरो दर्शन गर्न कोही तेरो सन्तान आयो भने तेरो सन्तानलाई नाश गरिदिन्छु भन्ने सपना देखेपछि उनले चाहिँ त्यो जान चाहिँ बन्द गरेका थिए आफ्नो अथवा राजपरिवारका सदस्य चाहिँ बुढा नीलकण्ठको भगवानको दर्शन गर्न नजाने, अबदेखि नजाने भन्ने कुरा चाहिँ उनले उनको पालादेखि लागू भएको थियो। त्यसैले राज परिवारका सदस्य चाहिँ दर्शन गर्न नजाने भन्ने पाला त्यो चलन पनि कुन राजाको पालादेखि चलेको थियो साथीहरू? प्रताप मल्लको पालादेखि चलेको थियो। त्यसै गरी अब यो दर्शन गर्न यो बुढा नीलकण्ठ नगइसकेपछि एउटा भगवान त चाहिन्छ भनेर उनले चाहिँ के गरे? काल भैरव, पशुपतिको कोटिलिङ्ग अथवा अनि दक्षिणकाली मन्दिर चाहिँ उनले निर्माण गरे भनेर यसरी चाहिँ हामीले पढ्न सक्छौँ है त साथीहरू।